ख्रीष्टमा आइसकेपछिको जीवन चाहिँ बाइबलले भन्छ, जस्तो म पवित्र छु त्यस्तै तिमी पवित्र हौ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जस्तो म पवित्र छु त्यस्तै तिमी पनि पवित्र हौ। तर यदि तपाईँको भित्र नै परिवर्तन भएको छ भने तपाईँलाई कहिले पनि त्यो हृदयमा पाप, अपवित्रता भन्ने कुरा आउँदैन। यहाँ सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा। र म पास्टर मिलन कार्की। जीवनको जियाइमा अनि यो एउटा दौड भएको कारणले गर्दाखेरि यो दौडमा विभिन्न किसिमका कुराहरू आइरहेको हुन्छ। स्पेसली अनि प्रभु येशू ख्रीष्टमा भएर जिउँदाखेरि साराको हृदयमा एउटा उत्पन्न हुने कुरा, सिर्जने कुरा चाहिँ के छ भन्दाखेरि, कसरी चाहिँ हामी प्रभु येशू ख्रीष्टको वचन अनुसार जिउने, कसरी चाहिँ हामी परमेश्वरको वचन अनुसार रहिराख्ने, कसरी परमेश्वरको वचनले भनेअनुसार पवित्रता र धार्मिकताको जीवन जिउने, यो प्रश्नले धेरैको जीवनमा खाइरहेको छ। र लाख कोसिस गर्दा गर्दाको बावजुद पनि, लाखौँ कोसिसले पनि कतिवटा कुराहरू मानिसहरू चुक्ने, मानिसहरू त्यसमा चाहिँ फस्ने गरेको हामी पाउँदछौँ। र ख्रीष्टमा आइसकेपछिको जीवन चाहिँ बाइबलले भन्छ, जस्तो म पवित्र छु त्यस्तै तिमी पवित्र हौ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जस्तो म पवित्र छु त्यस्तै तिमी पनि पवित्र हौ। अनि आज यो वचनले भनेअनुसार हामी परमेश्वरको जीवित वचन, प्रभुको जिउँदो जीवित वचन अनुसार चाहिँ यदि हामीले जिउने हो भने हामी उहाँ जस्तै, ख्रीष्ट जस्तै धर्मी र ख्रीष्ट जस्तै पवित्र जीवन व्यतीत गर्नु हामीले आवश्यक छ। तर प्रश्न चाहिँ के छ भन्दा, कसरी चाहिँ हामी यो जीवन जिउने? धेरै जसो यो घटना अनि यो एउटा अपवित्रताको कुराहरू चाहिँ, यो होलिनेसको कुराहरू चाहिँ जवानमा अनि जवान मात्रै नभइकन विभिन्न मानिसहरूमा अनि म्यारिड अनम्यारिड व्यक्तिहरूको बिचमा पनि अपवित्रता भन्ने कुराहरू देखिरहेको छ। र बाइबलले हामीलाई अपवित्र र अनि एउटा चाहिँ अशुद्धता र अधार्मिकतामा जिउ भनेर भनेको छैन। तर बाइबलले चाहिँ हामीलाई धार्मिकतामा जिउनु अनि पवित्रतामा जिउनु र शुद्ध भएर जिउनु। अनि फेरि पनि म वचन अघि मैले भने, पवित्र जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हौ। अनि प्रश्न चाहिँ यो छ कि कसरी चाहिँ हामी पवित्र जीवन जिउन सक्छौँ? र बाइबलमा तपाईँले खोलेर हेर्नुभयो भनेदेखि तपाईँले भजन सङ्ग्रह 119:9 पाउनुहुन्छ, एउटा जवानले कसरी आफ्नो चालचलनलाई ठिक राख्न सक्छ, उहाँको वचनमा रहेर नै हो, उहाँको वचनभित्र बसेर नै हो। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो परमेश्वरको जीवित वचनबाट यो भन्न चाहन्छु, एउटा व्यक्ति चाहिँ कसरी पवित्र रहन सक्छ, एउटा व्यक्ति चाहिँ कसरी चाहिँ उसको जीवन चाहिँ ख्रीष्टको वचन जस्तै ठिकठाक रहन सक्छ, कसरी परमेश्वरको वचनले भने चाहिँ हामी हरेक दैनिक जीवन जिउन सक्छौँ भने आज एउटै कुरा छ, परमेश्वरको वचन अनुसार चलेर उहाँको वचनमा आज्ञाकारी भएर नै हो। अनि आज बाइबलले भन्छ आज्ञाकारी अनि चालचलन चाहिँ उहाँको वचन अनुसार जिउ। अब वचन चाहिँ कुन चाहिँ वचन अनुसार आज्ञाकारी हुने भन्दाखेरि तपाईँले पाउनुहुन्छ रोमी 3:24 तपाईँले हेर्नुभयो भने तपाईँले आफ्नो सेल्फ कोसिसले कहिले पनि तपाईँ आफ्नो जीवनलाई डिसिप्लिनमा राख्न सक्नुहुन्न, आफ्नो कोसिसले यो जीवनलाई कहिले पनि तपाईँ मोड्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि आज हाम्रो जीवनमा नचाहँदा नचाहँदै पनि विभिन्न किसिमको घटनाहरू घटिरहेको छ। नचाहँदा नचाहँदै पनि कतिवटा अपवित्रताका कुराहरू हाम्रो मानवीय जीवनबाट भइराखेको छ। किनभने हामी आफ्नो जीवनलाई कन्ट्रोल गर्न खोज्छौँ, आफ्नो जीवनलाई हामी सेल्फ त्यसलाई चाहिँ डिसिप्लिनमा राख्न खोज्छौँ। तर त्यो चाहिँ परमेश्वरको अगाडि गलत छ, त्यो चाहिँ येशू ख्रीष्टको अगाडि गलत छ। यस कारणले गर्दा प्रभुको वचनले भन्छ, जब हामी उहाँमा जान्छौँ उहाँको धार्मिकता चाहिँ हामीमा सरेको छ। रोमी 3:24 भन्छ कि सितैमा उहाँको अनुग्रहद्वारा तपाईँ र म धर्मी भएका छौँ। अनि उहाँको धार्मिकता, हाम्रो ख्रीष्टको धार्मिकता चाहिँ मेरो जीवनमा र तपाईँको जीवनमा आएको कारणले गर्दाखेरि, उहाँको धार्मिकता चाहिँ अब मेरो जीवनमा सरेको कारणले गर्दाखेरि अब उपरान्त जिउने चाहिँ म होइन। गलाती 2:20 भन्छ, जिउने चाहिँ म होइन, अब चाहिँ ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अब कुरा जब येशू ख्रीष्ट नै तपाईँ र म भित्र जिउन थाल्नुहुन्छ भने अब पवित्रता र अपवित्रताको कुराहरू तपाईँले छुट्याउनु पर्दैन। हृदय नै तपाईँको अर्कै भएको छ, मुटु नै तपाईँको परिवर्तन भएको छ, भित्रदेखिको सोच परिवर्तन भएको छ, तपाईँको हेराइ परिवर्तन भएको छ। किनभने अब उपरान्त जिउने तपाईँ होइन, तपाईँले चाहिँ ख्रीष्टसँग आफ्नो मुटु साटिसक्नु भएको छ। अर्को शब्दमा त त्यो एक्सचेन्ज भएको छ। अनि तपाईँको सबै त्यो पाप र धर्म र त्यो अपवित्रताको कुराहरू उहाँले लगेर जानुभयो र उहाँले त्यसको साटोमा तपाईँलाई उहाँको स्वच्छ हृदय, उहाँको स्वच्छ मुटु र धर्मी जीवन तपाईँलाई दिनुभएको छ, मलाई दिनुभएको छ। यस कारणले गर्दा अब म भित्रदेखि जिउँछु भन्दा पनि म सक्दिनँ, म आशिषमै जिउन म बाध्य हुन्छु। किन भन्दा म भित्र येशू हुनुहुन्छ। अपवित्रता भन्ने कुरो त्यहाँ निस्किँदैन। अपवित्रताको ठाउँमा पवित्रता, शुद्धता हाम्रो जीवनबाट निस्किन्छ, किनभने जिउने चाहिँ ख्रीष्ट म भित्र हुनुहुन्छ। आज म तपाईँलाई भिडियो मार्फत यो भन्न चाहन्छु, तपाईँले आफ्नो कोसिसले कहिले पनि पवित्र आफूलाई राख्न सक्नुहुन्न। तर तपाईँ जब ख्रीष्टलाई जिन्दगी समर्पण गर्नुहुन्छ, उहाँको शुद्धता, उहाँको पवित्रता तपाईँभित्र आउँछ। अनि जब उहाँको शुद्धता र पवित्रता तपाईँको भित्र आउँछ, अनि वचनले भने चाहिँ हाम्रो आफ्नो चालचलन चाहिँ उहाँको वचनअनुसार ठिकठाक रहन थाल्छ। यस कारणले गर्दा प्रिय, म यो वचनद्वारा तपाईँलाई आफ्नो सेल्फ डिसिप्लिनले तपाईँ र म आफ्नो जीवनलाई पवित्रता, धर्मी अनि आफ्नो एउटा चाहिँ गलत कामहरूबाट जोगाएर राख्न हामी सक्दैनौँ। किन भन्दा हामी भित्रबाट निक्लेको कुराले हामीलाई एक दिन गराउँछै गराउँछ, त्यो पापमा हामीलाई लान्छै लान्छ। तर यदि तपाईँको भित्र नै परिवर्तन भएको छ भने तपाईँलाई कहिले पनि त्यो हृदयमा पाप, अपवित्रता भन्ने कुरा आउँदैन। र स्वत तपाईँ भित्र नै तपाईँ राम्रो हुनुभएको कारणले गर्दा, भित्रदेखि नै तपाईँको धर्मी हृदय भएको, मुटु भएको कारणले गर्दा तपाईँ जतिखेर पनि असल कुरा सोच्न थाल्नुहुन्छ, जतिखेर पनि तपाईँ राम्रो कुरा मात्र तपाईँलाई सोच्न आउँछ। यस कारणले गर्दाखेरि यो जिन्दगी जब ख्रीष्टलाई हामी दिन्छौँ, हामी आफूले आफूलाई कहिले पनि राख्नु हुँदैन। यो जीवन जब हामी ख्रीष्टलाई अर्पण छौँ अनि उहाँले दिनुभएको मुटु लिएर हामी जिउँछौँ। अनि बाइबलले भन्छ हामीसँग ख्रीष्टको मन छ, अनि त्यही मन र मुटु लिएर हामी जिउँछौँ। यो वचनले तपाईँलाई आशिष मिलेको होस् भनी म विश्वास गर्दछु। अनि पक्कै पनि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। सबैलाई जय मसीह।